हेलो, हाई दर्शक, नमस्ते। This is me, your girl Apsara, back with another video। र हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र कतिजनाले गरिदिनु भएको छैन, please do hit the subscribe button, okay। र त्यसपछि म आज चाहिँ एकदम इन्फर्मेटिभ भिडियो लिएर आएकी छु है। अहिले कोभिड-19 कोरोना भाइरस छ, जे पनि भन्नुहोस् हजुरले है, एकदम त्यसको महामारी चलिरहेको बेलामा डब्लुएचओले के इन्फर्मेसन भन्नाले डब्लुएचओले के इन्फर्मेसन दिइराखेको छ भन्दाखेरि प्लिज do wear mask है, do your hand sanitization properly, hand wash गर्नु पऱ्यो फर 20 सेकेन्ड चाहिँ, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने त छँदैछ। र त्यो सबै कुराहरू मेन्टेन गरेर हामी आफै पनि बचौँ र अरूलाई पनि बचाउने काम गरौँ है। र त्यो सबै नागरिकको परिचय दियौँ त्यसरी। अनि त्यसपछि घरबाट बाहिर चाहिँ नि अति आवश्यक काम नहुँदासम्म बाहिर ननिस्किदिउँ। अनि त्यसपछि फर्स्ट अफ अल अब मास्क कसरी लगाउने भन्ने कुरा चाहिँ आज मेरो मेन टपिक लिएर आएकी छु। र मास्क हेर्दाखेरि चाहिँ एकदम सजिलो चाहिँ माथि यसरी लगाउने त हो नि, तर होइन, किनभने कि अलिकति बेसिक कुरा तिन चारवटा स्टेप्सहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ मास्क लगाउनुभन्दा अगाडि है, लगाउनुभन्दा अगाडि, लगाइसकेपछि। सो त्यसको बारेमा डिस्कसन गरौँ है त। र फर्स्ट अफ अल हामीले आफ्नो ह्यान्ड सेनिटाइजेसन गर्न बिर्सिनु भएन मास्क लगाउनुभन्दा अगाडि। त्यही भएर मैले यहाँ सन्चो ह्यान्ड सेनिटाइजर लिएकी छु विथ हर्बल इसेन्स चाहिँ एकदमै राम्रो छ, यसको स्मेल पनि धेरै राम्रो छ है। सो मैले यो चाहिँ नि अब युज गर्न गइराखेकी छु। र हजुरहरूले ह्यान्ड वासिङ फर 20 सेकेन्ड्स पनि गर्न सक्नुहुन्छ विथ 7 स्टेप्स है। यदि हजुरहरूलाई 7 स्टेप्स थाहा छैन भने you can contact me है, म भन्नेछु। र त्यसपछि अनि अब मास्क लिनु होला र तल माथि दायाँ के अरे अगाडि पछाडि के कसो भन्दाखेरि यस्तो हुन्छ। तल के अरे माथिको लागि चाहिँ नि हजुरले यो एल्युमिनियम वायर हुन्छ, you can feel it, एकदम अलिकति हार्ड हुन्छ तल्लोको कम्पेरिजनमा र इजिली भयो माथि बस्छ भनेर है। अनि के अरे भित्र र बाहिरको लागि चाहिँ नि हजुरले भित्र बाहिर चाहिँ नि एकदमै अलिकति डार्क हुन्छ कलर, भित्र चाहिँ नि लाइट कलर हुन्छ, इजिली हजुरले चिन्न सक्नुहुन्छ। र यो भनेको इलास्टिक लुप भयो हजुरको कानको लागि। अब कसरी लगाउने भनेर चाहिँ म देखाउँछु। त्योभन्दा अगाडि चाहिँ यसको पार्ट्सहरूको बारेमा चाहिँ म अहिले एकछिनपछि चाहिँ डिस्कसन गर्छु है। पहिला कसरी युज गर्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। र एउटा ह्यान्डले हजुरले एउटा इलास्टिक वायर लिनु होला, इलास्टिक लुप लिनु होला र आफ्नो एउटा कानमा यसरी एडजस्ट गर्नुहोस् र अर्को यही ह्यान्डले अनि त्यसपछि हजुरको अर्को कानमा गएर यसरी लिनुहोस् र यो पेलेट्सहरूलाई चाहिँ मजाले यसरी तानेर आफ्नो चिनसम्म पुर्याउनुहोस्। You can see it है मजाले। र हजुरको यो फेस र यो मास्कको डिस्टेन्स चाहिँ मेन्टेन गर्नुभयो, ग्याप हुनु हुँदैन। र हजुरले यो आफ्नो यो एल्युमिनियम वायरले चाहिँ आफ्नो नोज अनुसार, आफ्नो फेस अनुसार you can adjust it है। मजाले यो होल्ड हुन्छ र हजुरहरूलाई कम्फर्टेबल हुन्छ। र यो बाहिर देख्न सक्नुभएको पेलेट्सहरू भन्छ यसलाई, अहिले म डिस्कसन गर्छु है। पेलेट्सहरूको काम चाहिँ नि हजुरको तानिसकेपछि there is a distance in between the face and your mouth के, सो हजुरहरूलाई गाह्रो हुँदैन, सजिलै हुन्छ। अब यति लगाइसकेपछि के मेन कुरा एउटा ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ नि हजुरहरूले झुक्केर पनि आफ्नो यो ह्यान्ड्सहरू चाहिँ यो अगाडिको एरियामा चाहिँ नलगाइदिनु होला। यो अगाडिको जुन एरिया देखिराख्नु भएको छ, this is the most exposed area कि एकदम एक्सपोजर भएको एरिया चाहिँ नि यो अगाडिको एरिया भयो कि। त्यही भएर हामीले यसलाई छोइराख्ने, तल गर्ने मास्कलाई है माथि लगाउने, अनि त्यसपछि कोही नभएको बेला तल झार्ने गर्नु एकदमै गलत हो है। किनभने है भिडबाट हामी पास भएका छौँ भने त यहाँ एक्सपोजर त भइसक्यो नि त, यदि कोही कोरोना पेसेन्ट हुनुहुन्छ भने त we can get it के। सो अगाडि यसरी हात चाहिँ नराखिदिनु र तल माथि गर्ने काम पनि नगरिदिनु होला है, यो चाहिँ ध्यान दिनु होला। र अनि त्यसपछि चाहिँ नि खोल्ने बेला चाहिँ नि हजुरले आफ्नो एउटा ह्यान्डले यसो गर्नुहोस्, अर्कोले यतापट्टि लिनुहोस्, यता चाहिँ टच नगर्नुहोस् र यसरी बेरेर अनि त्यसपछि यसलाई क्लोज्ड कन्टेनरमा डिस्पोज गरिदिनु होला है। क्लोज कन्टेनर डिस्पोज गरिदिइसकेपछि चाहिँ नि हजुरहरूको अब आफू पनि बचियो र अरूलाई पनि इन्फेक्सन हुनबाट बचायौँ र सबै नागरिकको परिचय दियौँ हामीले है। सो अनि त्यसपछि अब चाहिँ नि अब हामी कसरी युज गर्ने भन्ने कुरा त बुझ्यो र अब हामी चाहिँ नि मास्कको के अरे पार्ट्सहरूको बारेमा डिस्कसन गर्छौँ ल। अहिले चाहिँ मैले अर्को मास्क लिएकी छु, यो चाहिँ ब्लू कलरको छ है। यसमा चाहिँ नि बाहिरको सर्फेस डार्क छ, भित्रको सर्फेस हल्का लाइट छ। अब यो क्यामेरामा हजुरले देख्न सक्नुहुन्छ कि सक्नुहुँदैन, but you can appreciate it है। अनि त्यसपछि हजुरको यो देखिराख्नु भएको यो यस्तो देखिराख्नु भएको छ नि लेयरहरू, यसलाई भनिन्छ पेलेट्स है। यो भनेको आउटर पेलेट्स भयो, यो भनेको भित्रपट्टिको चाहिँ इनर पेलेट्स भयो कि। सो यो पेलेट्सको काम चाहिँ नि तान्दाखेरि हजुरको मजाले फेस एडजस्ट हुन्छ र है। अनि त्यसपछि फेससँगै एडजस्ट गर्ने र मजाले कभर अप गर्ने चिनसँगै, त्यो काम र distance in between the face, mask र यो माउथको बारेमा चाहिँ डिस्टेन्स मेन्टेन गरिदिनु र हजुरलाई सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ है। अनि त्यसपछि यसको अब बाहिरी सर्फेसलाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ? Repellent surface. Repellent surface अझ स्पेसल्ली वाटर रेपेलेन्ट पनि भन्न मिल्छ होइन। लिक्विडहरू जस्तै अब सर्जरी गर्दाखेरि स्प्ल्यास अफ ब्लडहरू हुनसक्छ अथवा लिक्विड, अनि त्यसपछि कसैले स्निज गरेको ड्रपलेट्सहरू होइन, एरियोसोलहरू हुन्छ नि। सो त्यही खोक्दा हाँच्यु गर्दा भन्छ नि उसको यो चाहिँ नि यहाँबाट रेपेल हुन्छ क्या। सो यसको काम चाहिँ रेपेलेन्ट सर्फेस, यसको नाम चाहिँ रेपेलेन्ट सर्फेस भयो। र यता भनेको चाहिँ हजुरको एब्जर्बेन्ट सर्फेस है। हजुरले यो भनेको चाहिँ नि के अरे यसमा चाहिँ हजुरको स्वेटिङहरू हुन्छ नि, जस्तै नोज एरिया, चिन एरिया, माउथहरूमा स्वेटिङ छ भने अलिकति अनकम्फर्टेबल हुनसक्छ। सो यसले चाहिँ नि हजुरहरूको एब्जर्ब गर्ने काम गर्छ कि। सो यो भनेको रेपेलेन्ट, यो भनेको चाहिँ नि एब्जर्बेन्ट सर्फेस भित्रपट्टिको है। सो अनि पेलेट्सको काम चाहिँ एडजस्ट गर्ने भइहाल्यो आफ्नो फेस अनुसार है। अनि हो in between this two layers there lies a filter. त्यो फिल्टर भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट भयो होइन अहिलेको बेलामा है। So I just demonstrate it by cutting the mask है। मैले एउटा आफ्नो फुल न्यू मास्क उ गरिरहेको छु, के अरे त्याग गरिरहेको छु। सो एउटा लाइक त बन्छ नै है। सो हेर्न सक्नुहुन्छ है, म लिएरै देखाइदिन्छु हजुरलाई है। So this is the repellent surface है। यो चाहिँ नि हजुरको फिल्टर भयो and then this is the absorbent surface. देख्न सक्नुहुन्छ, you can appreciate it or not है। मजाले तिनवटा लेयर देख्नुभयो नि है। सो यति नै हो मास्कको बारेमा चाहिँ, यति बुझ्नुभयो भने राम्रो हुन्छ र किन युज गरेको भन्ने कुरा पनि थाहा हुन्छ नि त। सो विदाउट नोइङ केही पनि भन्दाखेरि केही थाहा भएर लगाएको चाहिँ राम्रो भयो नि त। सो यति नै थियो मेरो आज भिडियोमा र हजुरहरूलाई मन पऱ्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कतिको इन्फर्मेटिभ रह्यो, कतिको युजफुल रह्यो है। र यदि इन्फर्मेटिभ लाग्यो भए हजुरहरूले आफ्नो साथी इष्टमित्रहरूमा पनि यो सेयर गरिदिनु सक्नुहुन्छ र यो कोभिड-19मा त झन् एकदमै जरुरतै छ है। सो अब हजुरहरूलाई म आफ्नो नेक्स्ट भिडियोमा भेट्नेछु, अझै पनि इन्ट्रेस्टिङ, च्यालेन्जिङ होइन, इन्टरटेनिङ कुनै पनि भिडियो लिएर आउनेछु र त्यतिन्जेलको लागि stay safe, stay happy, be productive है। र बाई बाई गाइज।